नेपालमा पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको बहस पुनः चर्किएको छ। पुरानो घरको मर्मत नगरे नयाँमा पनि पानी चुहिन्छ भने झैं गणतन्त्रले 17 वर्षको यात्रा पूरा गर्दा पनि अपेक्षित सुशासन र स्थायित्व दिन नसकेको गुनासो व्यापक छ। यही असन्तोषलाई आधार बनाएर राजतन्त्र पक्षधरहरू पुनः सक्रिय भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको राजावादीहरूको विशाल प्रदर्शन र भारतमा समेत नेपालमा राजतन्त्रबारे भइरहेको चर्चा यस विषयलाई थप पेचिलो बनाइरहेको छ। नेपालमा गणतन्त्र स्थापना भएदेखि नै विभिन्न समय राजतन्त्र समर्थक समूहहरूले पुनर्स्थापनाको माग उठाउँदै आएका थिए। तर हालको राजनैतिक अस्थिरता, कुशासन र जनतामा बढ्दै गएको असन्तोषले यस बहसलाई थप मलजल गरेको देखिन्छ। नेपालमा 2062-63 को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। तत्कालीन राजाको सत्तामाथिको हस्तक्षेप, अधिकारवादी शासन प्रणाली र राजनैतिक दलहरूसँगको द्वन्द्वले गणतन्त्रको मागलाई जनस्तरबाट बलियो समर्थन मिलेको थियो। तर करिब 2 दशक बितिसक्दा पनि गणतन्त्रले जनताको अपेक्षा अनुसार सुशासन, स्थायित्व र आर्थिक विकास दिन सकेको देखिँदैन। गर्नेलाई बिरालो, नगर्नेलाई स्याल भन्ने नेपाली राजनीतिको आजको अवस्था हेर्दा जनताले विकल्पको खोजी गर्नु स्वाभाविक देखिन्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, पटक पटक सरकार परिवर्तन हुनु र आर्थिक मन्दीले जनतालाई थलिनु जस्ता कारणहरूले राजसंस्थाप्रति आकर्षण बढाएको आकलन गर्न सकिन्छ। हालै भारतमा नेपालमा राजतन्त्रको विषयमा खुलेर चर्चा हुन थालेको देखिन्छ। भारतीय मिडियामा नेपालमा राजसंस्था पुनर्स्थापनाबारे बहस चल्नु र केही प्रभावशाली व्यक्तित्वहरूले यसबारे धारणा राख्नुले भारत नेपालमा भइरहेको घटनाक्रमलाई नजिकबाट नियालिरहेको स्पष्ट हुन्छ। छिमेकीको आगो निभाउन जानुपर्छ, नभए आफ्नै घर बल्न सक्छ भन्ने उखान चाहिँ नेपालमा अस्थिरता बढ्दै जाँदा भारतलाई पनि त्यसको असर पर्ने भएकाले चासो राख्नु स्वाभाविक हो। नेपाल भारतको लागि भौगोलिक, सांस्कृतिक र रणनैतिक हिसाबले महत्त्वपूर्ण छ र यहाँको राजनैतिक अवस्थाले भारतलाई प्रत्यक्ष प्रभाव पार्छ। भारतका कतिपय राष्ट्रवादी समूहहरू, विशेष गरी हिन्दूवादी ध्रुवका नेताहरू नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापना गर्ने एजेन्डासँग सहमत छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं हिन्दुत्व विचारधारामा विश्वास राख्ने भएकाले नेपालमा यदि हिन्दू राष्ट्रको बहस उठ्छ भने भारतमा समेत त्यसको समर्थन गर्ने समूहहरू सक्रिय हुन सक्छन्। नेपालको वर्तमान राजनैतिक परिदृश्यलाई नियाल्दा राजतन्त्र समर्थकहरूको उपस्थितिलाई नकार्न सकिन्न। पूर्व राजा ज्ञानेन्द्र शाह विगत केही वर्षदेखि नेपाल र भारतका विभिन्न धार्मिक र सामाजिक कार्यक्रममा सहभागी हुँदै आएका छन्। यसले उनी आफ्नो जनसमर्थन बलियो बनाउन खोजिरहेको संकेत दिन्छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं समर्थकहरूले देखाएको समर्थन अस्वाभाविक देखियो। गर्दा गर्दा नबन्ने, छोड्दा छोड्दा बन्ने भने झैँ राजसंस्था स्वाभाविक रूपमा कमजोर बनेको देखिए पनि जनतामा निराशा बढ्दै जाँदा त्यसको समर्थन पनि बढ्न थालेको देखिन्छ। गणतन्त्र स्थापनापछि कुनै पनि पूर्व राजा वा राजपरिवारका सदस्यलाई यदि ठूलो संख्यामा जनसमर्थन खुलेर देखिएको थिएन। यो घटनाले नेपालमा राजसंस्थाप्रति आकर्षण बढ्दै गएको हो कि भन्ने प्रश्न जन्माएको छ। नेपालमा पछिल्लो समय बढ्दो भ्रष्टाचार, सुशासनको अभाव, राजनैतिक अस्थिरता र राष्ट्रवादको नारा कमजोर बन्दै जानु पनि राजावादीहरूलाई पुनः क्रियाशील हुन सहज बनाउने कारक बनेका छन्। सरकारले संविधान अनुसार काम गर्न नसक्नु, सत्ता टिकाइराख्न अराजनैतिक सम्झौता गर्नु र आम जनताको समस्यातर्फ व्यवस्था गर्नुले वैकल्पिक शासन प्रणालीको माग गर्नेहरूलाई अवसर दिएको छ। पिर्के गोरुले जोतेर हलो सोझिँदैन भने झैँ अकर्मणीय नेतृत्वबाट राम्रो शासन आशा गर्नु व्यर्थ साबित भइरहेको छ। राजावादी समूहहरूको सक्रियतालाई लिएर नेपालको प्रमुख राजनैतिक दलहरू भने सतर्क देखिएका छन्। राजतन्त्रको विषयलाई लिएर दलहरूमा स्पष्ट धारणा नआउनुको कारण पनि हालको परिप्रेक्ष्यमा जनता कुन पक्षमा बढी झुक्नेछन् भन्ने अनिश्चितता नै हो। गहुँ खाने मुसो सधैँ अन्धो हुँदैन भने झैँ जनता अहिले मौन रहे पनि उपयुक्त समय आएपछि आफ्नो धारणा प्रष्ट पार्न सक्छन्। अबको परिदृश्य कसरी अगाडि बढ्छ भन्ने कुरामा केही मुख्य कारकहरू निर्णायक हुनेछन्। पहिलो, नेपालका राजनैतिक दलहरूले सुशासन दिन सकेनन् भने राजतन्त्रको माग झन बलियो हुन सक्छ। दोस्रो, यदि कुनै शक्तिशाली अन्तर्राष्ट्रिय वा क्षेत्रीय शक्ति भारत वा अन्य नेपालमा राजसंस्थालाई पुनः स्थापनाका लागि समर्थन गर्छ भने यसले झन प्रभाव पार्न सक्छ। तेस्रो, पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं जनतासँग प्रत्यक्ष संवाद गर्न अघि सर्न सके भने राजतन्त्र पक्षधरहरूको संख्या अझै बढ्न सक्छ। जुन जोगी आए पनि कानै चिरेका भने झैँ यदि गणतान्त्रिक शासन प्रणालीमा सुधार हुन सकेन भने विकल्पको खोजी गरिनु स्वाभाविक हुनेछ।
नेपालको आगामी राजनैतिक अवस्था अस्थिर देखिन्छ। राजतन्त्र पुनर्स्थापनाको बहस अझै तातिने सम्भावना छ, तर त्यसलाई मूर्त रूप दिन सहज छैन। सबै कुरा नेपाली जनताले भविष्यमा लिने निर्णयमा निर्भर रहनेछ। यदि वर्तमान गणतान्त्रिक संरचनाले जनअपेक्षा पूरा गर्न सकेन भने वैकल्पिक विचारधाराहरूको स्थान दिन सक्ने सम्भावना रहन्छ। यही कारणले राजतन्त्र बारेको बहस केवल भावनात्मक पक्ष मात्र नभई राजनैतिक रूपमा पनि एक परिवर्तनको आयाम बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।